हेलो नमस्ते सबैलाई, मेरो युट्युबर फ्यामिलीहरूलाई। हाम्रो होली खेलेर हेर्दै यता पुरा रङै रङ छ। मलाई चाहिँ रङ खेल्न मन लाग्दैन। त्यसो चाहिँ होली खेल्नु भएन, होली खेल्नु भएन। मलाई चाहिँ एलर्जी हुन्छ कि त्यो रङले, अनि त्यही भएर मलाई खेल्न मन लाग्दैन। यो सबै घाउमा त्यो कलर लगायो भने हजुर हजुर ल जा ए, अनि एलर्जी भएर त्यही भएर खेल्दैन। अनि यो आज चाहिँ म यो बालाजीतिर जानु लागेको थिएँ। बालाजीमा अलिकति काम छ, त्यो ठाउँ चाहिँ म देखाउँछु तपाईँहरूलाई। हजुर, अनि त्यो ठाउँ कस्तो छ भने म त्यहाँ देखाउँछु। त्यो चाहिँ ह्यान्डिक्राफ्ट बनाउने ठाउँ हो। म स्वयम्भू जाँदाखेरि प्रायः त्यहाँ पुगिरहेको थिएँ कि एकजना दिदी हुनुहुन्थ्यो क्या, अनि त्यो चाहिँ अलि अस्वस्थ छ मान्छे भनौँ न, अपाङ्ग भनौँ न। अनि तिनीहरूले ह्यान्डिक्राफ्ट बनाउँछ क्या, ह्यान्डिक्राफ्ट त्यो किचनहरू, अनि बिरालो सुत्ने ठाउँ, अनि वासिङ मेसिनमा हाल्ने बल जस्तो तिनीहरू बनाउँछ कि तिनीहरूले। अनि त्यो साथीलाई भनेको थिएँ कि मैले पसलमा यसो यसो राख्यो भने राम्रो हुन्छ भनेर, अनि त्यसले ठिकै छ भन्दै थियो। अनि म त्यहाँ लगेको थिएँ। अनि अस्ति एक महिना भयो, अब एक महिना बढी भयो होला। अनि त्यसलाई अर्डर दिएको छ, अब त्यो म त्यहाँ पुगेर चाहिँ म तपाईँहरूलाई देखाउँछु।
नमस्ते, मेरो नाम चन्द्रबहादुर खत्री, मेरो घर दोलखा जिरी र म चाहिँ लगभग 3 वर्षदेखि अपाङ्ग भएको र मेरो चाहिँ सानोमै मम्मी पनि बित्नुभयो। त्यस कारणले मैले राम्रोसँग पढ्न पनि पाएन। नपाइसकेपछि चाहिँ म लगभग गाउँबाट अपाङ्ग भइसकेपछि सबैजनाले अपहेलना छिछि धुधु गर्ने होइन। त्यस कारणले चाहिँ म काठमाडौँ आएँ। काठमाडौँमा पनि केही महिना केही वर्षसम्म यस्तै खुल्ला आकाशमुनि बसेर आफूले यस्तै पानीहरू बेचेर त्यसपछि गुजारा चलाइरहेको थिएँ। अनि अपाङ्ग भइसकेपछि धेरै गाह्रो हुँदो रहेछ। त्यस कारणले चाहिँ म एउटा संस्थामा गएर बसेँ। अनि त्यो संस्थामा बसिसकेपछि चाहिँ म मात्रै अपाङ्ग होइन रहेछु, म जस्तो लगभग हजारौँ अपाङ्गहरू भेट भयो। किन भन्दाखेरि मेरो त हात चल्छ, मेरो दिमाग चल्छ, तैपनि मेरो एउटा खुट्टा मात्र नचल्ने हो भनेर चाहिँ मैले त्यो ठाउँबाट केही प्रेरणाहरू त्यहाँबाट मैले सिकेँ। त्यस कारणले मैले त्यहाँ हातको कामहरू गर्न सिकेँ। त्यसपछि त्यो हातको काम सिकिसकेपछि म जस्तो अपाङ्ग त धेरै रहेछन्, तर मैले पनि जे सिकाएँ त्यही सिकाउने भनेर चाहिँ लगभग मैले यो अपाङ्ग सेवा केन्द्र 2070 सालमा स्थापना गरेको हो। र अपाङ्ग सेवा केन्द्रमा चाहिँ पहिले 5 जनाबाट सुरु गरेको अहिले 32 जना अपाङ्गता भएका भाइ बहिनीहरू यस ठाउँमा आश्रय लिनुभएको छ। जसको घरमा बाबा मम्मीहरू हुनुहुन्न, जसको घरमा अपाङ्ग भइसकेपछि राम्रोसँग टोइलेट जान सक्दैनन्, तर त्यस्तो व्यक्तिहरूलाई चाहिँ मैले यस ठाउँमा उद्धार गरेर राखेको छु। र यो दायित्व त राज्यको हो, तर राज्यले हामी जस्तो अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्दैनौँ। र विशेष गरी हामी चाहिँ यहाँ अपाङ्ग भए तापनि, अपाङ्गताहरू भए तापनि हामी चाहिँ त्यत्तिकै बस्दैनौँ। किनभने हामी आफ्नो हातमा होलचेयरमा बसेर पनि हामीले केही कामहरू सिकेर, जस्तै यो ह्यान्डिक्राफ्टको सामानहरू बनाएर बेचेर, विशेष गरी म अहिले यो भिडियो पनि देखाउँछु हजुरहरूलाई। जस्तै विशेष गरी हामीलाई चाहिँ एकजना सरको मार्फतबाट हामीलाई यत्रो सामान, यो अहिले चाहिँ यो अक्सिजन छ, किन भन्दाखेरि यो सामान अहिले त्यति जाँदैन र यत्रो सामान उठाउनु भएको छ। विशेष गरी हामी सरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म एकदम खुसी पनि छु, किन भन्दाखेरि हामीलाई यो सामान भनेको पहिलोचोटि हो। यत्रो ठुलो सामान भनेको कसैले पनि लानुहुन्न त्यो। विशेष गरी सरलाई जुन ठाउँमा भए तापनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीले यस्तै यस्तै सामानहरू बनाउँछौँ, विशेष गरी ह्यान्डिक्राफ्टको सामानहरू, यो यागहरू भयो, यो यान्जलहरू भयो, अनि यो पर्सहरू भयो, सिपहरू भयो, सबै हामी चाहिँ यसरी सामान बनाएर बेचेर त्यसले नै हामीले सस्ता दाल चामल अनि कोठा भाडा, बिरामी भएका अपाङ्गता भएका भाइ बहिनीहरूलाई हामीले उपचारहरू पनि गर्छौँ। विशेष गरी आज हामीले यो जुन हाम्रो सरले टिकटकमा यो यसरी भिडियो खिचिराख्नु भएको छ, विशेष गरी हजुरहरूलाई पनि यदि यो अपाङ्ग सेवा केन्द्र डिसेबल सर्भिस सेन्टरमा आउन सक्नुहुन्छ, हजुरहरू आफै आएर भिजिट गर्न सक्नुहुन्छ। हजुरहरूले प्रशस्त देखेर, किनभने म पनि एउटा सामान किनिदिन पाए हुन्थ्यो, केही सहयोग हुन्थ्यो भन्ने चाहिँ हजुरहरूको सोचमा लागेको छ भने यदि हाम्रो यो तारकेश्वर पैउटार सनफ्लावर स्कुलको नजिकै छ यो अपाङ्ग सेवा केन्द्र। हजुरहरूलाई यदि मेरो कन्ट्याक्ट नम्बर पनि दिनेछु, 01 513 66 10, 01 513 66 10 मेरो यो अफिसको नम्बर हो भने मेरो व्यक्तिगत नम्बर 98 68 177 403, 98 68 177 403। हजुरहरूले यदि सामान किनेर पनि ठुलो सहयोग हुनेछ। होइन म अपाङ्गता भएका भाइ बहिनीहरूलाई एक छाक मात्रै खाना खुवाउँछु भन्दा पनि हजुरहरूको इच्छाले आएर जे सक्नुहुन्छ, चाहे खाजा खुवाउनुहोस्, चाहे एक बोरा चामल ल्याउनुहोस्, ठुलो यो पुण्यको फल हजुरहरूबाट मार्फत हुनेछ भन्ने चाहिँ म आशा गर्छु। विशेष गरी सरलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्कार।
रहेछ त कोप्ने चाहिँ तिनीहरूसित सिँढी कोप्ने चाहिँ रहेछ त तिनीहरूसित।
लामा छ हो, लामा बोलाउन लामा।
कोसँग छ त, त्यहाँनिर गोरुदारको होला।
अनि कोप्नु पर्ने आँखा यहाँ सियो नपाएर कि सियो छ भनिदिनु त।
हाम्रो यता पछाडि पनि छ म्याट हाल्दै, पछाडि पनि छ म्याट हाल्दै छ क्या।
हजुर, ए त्यो धेरै डिटेल चाहिँ देखाउनु हुँदैन त्यस्तो।
फेरि पनि
मिता हो, यस्तो ज्ञानी भएर खानुपर्छ सानो। लड्छ है सानो। ल पानी ओ ल।
व्यवसायी विदेश जाउँ भन्दा दलालको फन्दामा परी ठगिएका युवाहरू पाखुरा बजार्छु देशमै भन्ने सोच राख्दा काम नपाएका बेरोजगार युवाहरू यो व्यवस्थाले बेहाल अवस्थामा पर्न बाध्य सबै जुटौँ।
मिनमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलनचल भएको थियो। गइदिएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
सर्वहारा, भुइँमान्छे, गरिब, विपन्न, उत्पीडनमा परेका वर्ग, दबाइएको दलित समुदाय, हेपिएको सीमान्त पीडित समुदाय, भूमिहीन किसान, माओवादी युद्धका घाइते, अपाङ्ग।
यो किरिङ बनाउन लागेको सर मैले।
ए
यो सादा किरिङ हो, अर्को पोतेवाला पनि हुन्छ।
यता आएर सिक्नुभयो कि?
हजुर, मैले यहीँ आएर सिकेको। म स्पाइनल इन्जुरी भएको अहिले 3 वर्ष पुग्यो सर। मैले चाहिँ अब मेरो घर स्याङ्जा हो, मेरो अलिक टाढै पनि भयो र अनि मेरो गाउँमा घर भएको कारणले गर्दा हुलचेयरहरू चढ्ने ठाउँ थिएन।
हजुर,
अनि त्यस पछाडि गएर तपाईँको टोइलेटहरू कम्फर्टेबल हामीलाई बस्न सक्ने थिएन। त्यो कारणले मैले यहाँ सरसँग कुरा गरेर मलाई केही समय बस्न दिनुहोस् भनेर अनि म यहीँ बस्दै गरेर यहीँबाट फेरि उपचार गर्ने एउटा हस्पिटलमा गएर उपचार गरेर अहिले अलि टाढा हिँड्दा लट्ठी टेक्छु, यहाँभित्र चाहिँ बिना लट्ठीमै हिँड्न सक्ने भइराखेको छु।
हजुर, ए
उपचारमा पनि रिकभर भइरहेको छ र त्यतिकै फाल्तु बसेर आफ्नो दिमागलाई यहाँ बोर बनाउनुभन्दा त यसरी भाइ साथीहरूसँग बसेपछि समय पनि जाने भयो, केही कुराहरू सिक्ने पनि भइयो भनेर मैले अहिले 2 वर्ष 2.5 वर्षै भइसक्यो म यो सिक्न थालेको।
ए भन्दाखेरि यहाँ बसेर तपाईँले एउटा सिप सिक्नुभयो।
हजुर हजुर, एउटा सिप सिकेँ, अर्को मेरो आफ्नो उपचार पनि गरेँ होइन, अनि अलिकति केही सहज भयो भनौँ न।
ए हजुर हजुर। तपाईँ चाहिँ रस बनाउनु भएको?
हजुर। ब्यागमा पनि सबै तानिदिनु।
हजुर, यिनीहरूको होलीको पिकनिक खाजा रे खाजा।
कोसेर नुन तर्को भइदिरहेको।
भेज हो कि बफ नै हो?
हजुर बब आज होली अनि छुट्टीको दिन मोमो पार्टी गरिदिनु पर्यो।
ए आज पार्टी रहेछ, पार्टी। ल ठिक हो, ठिक हो। किचन चाहिँ यता रहेछ।
सकिँदैन त सबै काटेर।
के हुँदैन।
खै अब सानो भयो भने त्यो त भएन।
अनि यो ठाउँ हो। अनि तपाईँहरूले कसैले सहयोग गर्न सक्छ भने पनि तपाईँको कन्ट्याक्ट नम्बर हो त्यो छ, कन्ट्याक्ट नम्बर छ। सबै अपाङ्ग हो, उहाँहरूले बनाउने यिनीहरू हो, यिनीहरूले बनाउँछ सबै, राम्रो छ। अनि कोही सहयोग गर्नु सक्छ भने पनि आउनु तपाईँहरू। यस्तो छ सामान, हामीले अर्डर दिएको यो हो सामान। यो चाहिँ सिप भयो, अनि यो ब्यागहरू भयो, यो ब्याग भयो, अनि अलिक टाढा चाहिँ यो सिप भयो, यो किरिङहरू, यो सिप भयो, यो किरिङ यस्तो हो। यसमा चाहिँ ऊ यस्तो किचन पाएन
त्यसमा चाहिँ लाबरै ठिक हुन्छ सर लामोमा, किन भन्दाखेरि यो त अलिक धेरै लामो हुन्छ नि त सर, त्यो भएर किरिङ राम्रो हुँदैन कि।
हो? हो ए ए
अनि यसमा चाहिँ पहिलेदेखि नै डोरी नै हाल्छौँ हामी, लाबर नै हाल्छौँ। यो त्यो किरिङले त्यसलाई सुहाउँदैन।
ए
पहिले त्यो विदेशबाटै फर्केको हो यो, अनि त्यही भएर यो लाबर ब्यान्ड चाहिँ जान्छ यसमा।
ए ओनर चाहिँ उहाँ हो।
नमस्ते हजुर, नमस्ते।
अनि अहिले यहाँ जति अपाङ्ग छ उहाँले हेरिरहेको छ। यसमा चाहिँ बिना कसैको एक सुका खर्च छैन, आफ्नै लगानीमा आफ्नै जति यहाँबाट नाफा हुन्छ, यहाँबाट जति नाफा हुन्छ त्यही हिसाबले उहाँहरूले पालिरहेछ। एक दुई पैसा तिनीहरूले पाउँछ। अनि सबै खाना सुत्ने सबै सुविधा दिएको छ उहाँहरूले।
विशेष धेरै धेरै धन्यवाद। आज हाम्रो अपाङ्ग सेवा केन्द्रमा यसरी ठुलो यो सहयोग गर्नुभएको छ सामानहरू किनेर। हामीले चाहिँ सामान सबभन्दा ठुलो कुरो मार्केटिङ मात्र भइदियो भने पनि 32 जना अपाङ्गता भएको भाइ बहिनीहरूले जे होस् खाना बस्न राम्रो पाउँथ्यो। हामीलाई चाहिँ मेन कुरो भनेको चाहिँ सामानको मार्केटिङकै खाँचो छ। जे होस् यो सामान मजाले गयो भने, किन भन्दाखेरि अपाङ्गता भएको व्यक्तिहरूले पनि काम पायो, साथसाथै उनीहरूले खर्च पनि पायो, खाना बस्न फ्री हुन्छ।
हजुर हजुर
हामीलाई चाहिँ कुनै एनजिओ नेपाल सरकारबाट कहीँबाट पनि सहयोग छैन।
हजुर।
विशेष गरी आज विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद यो सामान पठाउनु भएकोमा।
ल ल ठिकै छ। आफूले सक्दो, आफूले जति सक्दो गर्ने हो। अब मैले चाहिँ यो एकजना साथीलाई चाहिँ किनिदिनु भनेर उहाँले पनि बिना नाफामा चाहिँ है एउटा उहाँहरूलाई चाहिँ एउटा सहयोग हुन्छ भनेर उहाँले बेचिदिन्छु भनेर अनि यहाँबाट किनेर हामीले चाहिँ यहाँ नगदै तिर्ने हो, फेरि यहाँ उधारो होइन, क्यास किनेर लाने हो। अनि जति बेच्न सक्छ बेचिदिने। हामीले चाहिँ नाफा नराखेर जति हामीले अहिले ट्रान्सपोर्टेसन र त उहाँको कोठापाल भनौँ न त्यो तिरेर उहाँले चाहिँ एक सुगर नाफा नराखेर त्यही हिसाबले चाहिँ हामीले लान खोजेको। अहिले लगभग हाम्रो कति प्लास्टिक छ?
अब
1 1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा, 13वटा छ यहाँ उहाँहरूलाई।
अझै बाँकी नै छ।
अझै बाँकी छ, यो आधी हो। ल अनि पछि भेटौँला। अनि कोहीले यस्तो चाहना छ, सक्ने तपाईँहरूले इच्छा छ भने पनि म तल नम्बर दिन्छु, अनि त्यसमा कन्ट्याक्ट गर्नु, उहाँहरूले उठाइहाल्छ। अनि डिजाइनहरू आफूले मन परेको छ भने पनि तपाईँले कस्टमाइज गर्नु मिल्छ त्यही हिसाबले है। ल thank you. ल यो चाहिँ आधी मात्रै पैसा यसको, अनि अर्को सक्यो भने अनि पुरै पेमेन्ट। अनि उहाँले चाहिँ बिल सिल सबै बनाइसक्यो। तपाईँहरूले सक्छ भने आउनुहोस्, यसरी सहयोग गर्नेहरू छ विदेशतिरको, यिनीहरू सहयोग गर्नेहरू, उहाँहरू अपाङ्गहरू भयो। यो एउटा लामो हुँदो रहेछ सहयोग गर्ने, उहाँहरू रहेछ सहयोग गर्ने, यहाँ सहयोग गरिदिने उहाँ लामो उहाँ सबै होला। र सरकारबाट चाहिँ एक सुका छैन अरे। अनि उहाँले चाहिँ बिल बनाउँदैछ। अनि अहिले चाहिँ मेरो 2 लाख है, अब माइनस 1,24,600 बाँकी भयो है।
2 लाख 24,600। हस्, ल यो बिल पनि हजुर लिनुहुन्छ कि?
ल
नमस्ते, मेरो नाम चन्द्रबहादुर खत्री। आज विशेष गरी हाम्रो सरलाई चाहिँ यत्रो सामान किनेको बापतको हामीले चाहिँ एउटा गिफ्ट दिएका छौँ। विशेष गरी सरलाई म धेरै धेरै धन्यवाद भन्दै यो गिफ्ट हस्तान्तरण गर्छु सर।
हजुर हजुर हस्, धन्यवाद।
हस् हस्, धन्यवाद सर।
अनि तपाईँहरू पनि यसो सहयोग गरिदिनु।
हजुर,
तपाईँले धेरै किन्न नसके पनि थोरै जति सक्छ तपाईँले होइन, 10-20वटा भयो भने आएर यहीँबाट किने पनि हुन्छ। किन भन्दाखेरि अब उहाँहरूले अब अहिले यो सिजन भनेको अफ सिजन हो। किन भन्दाखेरि अब रेनी सिजनमा तिनीहरूको बर्खा बेलामा बाहिर पसल राख्नु मिल्दैन, अनि त्यो भएर उहाँको चाहिँ अब गुजारा चल्नु पऱ्यो। अब सबै यसकै भरमा हो, जति व्यापार हुन्छ त्यहीँबाट 2-3 पैसा बसिसकेपछि उहाँहरूले रासन किनेर खानुहुँदो रहेछ। अनि त्यही भएर चाहिँ मैले चाहिँ यतिसम्म चाहिँ अब मेरोबाट चाहिँ होइन, मेरो साथीबाट चाहिँ त्यस्तो भएको। अनि मैले चाहिँ बाटो देखाएर उहाँसम्म लिएर आएको। अनि आज चाहिँ हामीले यति भयो, यो चाहिँ आधी भयो, आधी बाँकी छ। अनि तपाईँहरू पनि यति सहयोग गरिदिनु, धेरै किन्नु पर्दैन। तपाईँले एकजनाले एउटा मात्र किनिदियो भने 100जना आयो भने 100वटा बिक्री हुन्छ। अनि त्यही हिसाबले आइदिनु, उहाँहरूलाई सहयोग गरिदिनु। खुट्टा यस्तै हो सबैको, एकजना होइन सबैको यहीँ यस्तै हो, काम गरेर यस्तो ठाउँमा। धन्यवाद तपाईँलाई पनि मलाई यो गिफ्ट दिनुभएकोमा।
हुन्छ सर, हस् हस्, धन्यवाद हजुरलाई।
ल धन्यवाद सबैलाई।